गाइस, यहीँ छ होला। झुलुङ्गे पुल हो यो चाहिँ। लाइक गाइस, झुलुङ्गे पुलमा म जाँदैछु, अनन्तलिङ्गेश्वरको छु यो पुलमा। ए, चिप्लिने रहेछ के हो यार झुलुङ्गे पुलमा त। लाइक गाइस, म चाहिँ अनन्तलिङ्गेश्वर पुलको झुलुङ्गे पुलमा रमाइलो गरेको छु है म चाहिँ अहिले। गाइस, अनन्तलिङ्गेश्वर महादेव चाहिँ अलिकति माथि डाँडामा चढ्नुपर्छ गाइस। यो ढोकाभन्दा अलि माथिको उकालो चढ्नुपर्छ अनन्तलिङ्गेश्वरमा चाहिँ। म चाहिँ त्यहाँ तल झुलुङ्गे पुलमा रमाइलो गर्न आएको, अनन्तलिङ्गेश्वरको झुलुङ्गे पुलमा। अनि गाइस, भर्याङहरू कुर्केलाहरू हुन्छ है गाइस। पानी फेरि पानी पऱ्यो यार, पानी पनि कति पानी पर्छ यार। सिमसिम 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 पानी परेको छ है गाइस। पानी चाहिँ डेन्जर पर्छ के हो आज पनि। पार यता साइडतिर पुरै पानी परेको छ, फेरि यता साइडतिर चाहिँ फेरि पानी नै परेको छैन। के हो के हो यार। हिँडेको जाने बाटोमा लाग्यो अरे मेरो साथीले। ल, पहिरो पनि गइरहेको रहेछ। कहाँ कहाँ ल्याउँछ, कहाँ कहाँ ल्याउँछ। अहिले जुका आयो भने छैन त फेरि। गाइज, यहाँ पनि भर्याङ रहेछ। लौ सुन सुन लौ सुन लौ सुन सुन रे। ऐसे भला पानीले नित्रुकै भिजिसक्यो यार। र यहाँ खोला मुहान पनि रहेछ, सानो सानो मुहान खोला। पानी चाहिँ निकै नै, नदीमा पानी चाहिँ निकै नै, के हो यार, यस्तो पनि पानी हुन्छ। ल, यो क्या है ये? गाइस, यहाँ ड्याम पनि छ गाइस। नेपालको सबैभन्दा सानो ड्याम भनेर भन्न त नमिल्ने रहेछ। ए, के हो, पानी निकै नै ठुलो परेको छ गाइस। हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि विभिन्न प्रकारको फुलहरू घुइँचोमा। लाइक गाइस, पानी त के हो, आज निकै नै ठुलो पानी परेको छ गाइस। पानीको बर्सात भएछ ल। बादल वर्षा बिजुली साउनको पानी। चिसो चिसो मौसम छ, तातो जवानी। आँखाले नि नदेख्ने गरिकन पानी परेको छ है, पानी चाहिँ। मुटु मेरो दुख्न थाल्यो रे। गाइस, यो चाहिँ मुहानको पानी हो, लास्टै नै चिसो छ। अब चाहिँ म फेस धुन लागेको है गाइस। लास्टै नै चिसो छ, नुहाउन लागेको, पानी परेर चाहिँ अलिकति नुहाउन सकेन। तर खुट्टा धोएर, खुट्टा धुनुको छुट्टै मजा चिसो पानीले। पानी चाहिँ लास्टै नै चिसो छ है गाइस। खोला देख्न सक्नुहुन्छ, ढुङ्गा गिटी के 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 बगाएर ल्याएको रहेछ है गाइस यहाँ त। पानी चाहिँ निकै नै ठुलो परेको छ है। नदीले नै देख्न सकिन्छ गाइस। खेतीपाती पनि राम्रो राम्रो।
गरेको देखिन्छ। मकै फुलहरू मुस्या सब ढुङ्गाले पनि राम्ररी बिछाएको छ। पहाड पनि अहिले पानी रोकेर सफा देखेको छ। धानहरू रोपेको पनि देख्न सक्नुहुन्छ है गाइस। धान पनि पानी पनि निकै नै प्रशस्त मात्रामा देखेको छ। धान रोप्न धान पनि मजाले रोपेको देखिन्छ गाइस। हेर्न सक्नुहुन्छ तपाईहरूले। पानी रोक्यो गाइस। निलो निलो आकाश देख्न सक्नुहुन्छ, कति राम्रो पहाडको माथि गाइस। आजको त मौसमै भन्न गाह्रो, एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने, एकैछिनमा बादल लाग्ने, एकैछिनमा बादल साफ हुने। हैट, निकै नै आकर्षण देखेको छ गाइस। यो हेर्न सक्नुहुन्छ बाँसको प्वालबाट पानी निस्केको है भन्नाले माथिको खेतको पानी। अब चाहिँ हामी झुलुङ्गे पुलबाट जान लागेको है त गाइस। अघिको झुलुङ्गे पुल, तर झुलुङ्गे पुल चाहिँ लास्टै चिप्लो रहेछ है गाइस। तपाईँहरू पनि आउँदाखेरि चाहिँ अलिकति होस गर्नु होला गाइस। झुलुङ्गे पुलको मजा लिन आउनु होला तपाईँहरू पनि। आउँदाखेरि बाटो चाहिँ अलिकति अफरोड छ गाइस। झुलुङ्गे पुल साइडमा चाहिँ अलिअलि बाढी पनि आइरहेछ है गाइस। बाढी पहिरो अलि जोखिम भएकोले चाहिँ अलिकति केयर गरेर आउनु होला गाइस। महादेवको खुट्टा देख्नु होला, देख्न सक्नुहुन्छ। झुलुङ्गे पुल पनि पार भयो। अरे गाइस, फेरि एकचोटि हेर्नु होला है झुलुङ्गे पुल। आइसे हसे अब हामीले पार्किङ गरेको ठाउँ आइपुग्यो। यो चाहिँ मेरो साथी, यो चाहिँ मेरो साथीको बाइक, यो चाहिँ मेरो स्कुटर गाइस। बाटो देख्न सक्नुहुन्छ। हामी चाहिँ अब रानीकोट जाने क्रममा बाटोको कन्डिसन रोप लाइटिङहरू है। यो चाहिँ यहाँबाट चाहिँ साइक्लिङ रानीकोटको हाइटभन्दा अलिकति तल हो गाइस। बाटो अलि अफरोड भएर चाहिँ स्कुटरले नतानेर चाहिँ साथीले स्कुटर गुराउँदै ल्याएको छ है गाइस। मैले चाहिँ एकछिन बाइक चलाएको, साथीको पालो स्कुटर गुराउने। बाटो निकै नै कच्ची भएकोले चाहिँ गाह्रो भयो गाइस। अहिले चाहिँ हामी रानीकोट आइपुगेको छौँ। रानीकोटभन्दा अलिकति तल हो यो, रानीकोट पनि होइन यो फेरि गाइस। काठमाडौँ उपत्यकाको भ्युज पनि देख्न सक्नुहुन्छ बादल सफा भएको बेला। ओ कत्रो ठुलो मटका, कहाँ रानीकोट पुग्नु, रानीकोटमा त अझ फेरि हामी जाँदैछौँ गाइस। यहाँबाट चाहिँ हामी रानीकोट जाँदै बाटो चाहिँ अलिकति पिचे छ, अलिकति माथि पुगेपछि चाहिँ फेरि त्यस्तै बाटो, अलि अप्ठ्यारो बाटो, चिप्लिने बाटो, अलिक कच्ची बाटो छ गाइस। अलिकति तपाईँहरू पनि होस पुऱ्याएर आउनु होला रानीकोट। गाइस बादल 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 पारीको देशबाट मेरी माया उनलाई भिलेज हाइल्यान्ड रिसोर्ट जाने बाटो। यहाँबाट गाइस पनौती पनि जानु मिल्छ है। अहिले चाहिँ हामी रानीकोट चोकमा पुगिसक्यौँ। त्यो मेरो साथीको गइरहेको बाटो चाहिँ पनौती जाने बाटो हो। यहाँबाट चाहिँ उता माथि अलि स्तूपा जान सकिन्छ भने माथि यसको ठ्याक्कै माथि चाहिँ स्कुल पनि छ गाइस। रानीकोटबाट अब चाहिँ हामी फर्केको है। बाटो देख्न सक्नुहुन्छ, अलिक केयर गर्नु होला। भ्युजको मजा चाहिँ निकै नै आकर्षण, निकै नै राम्रो देखेको छ। अरे जङ्गल भ्यू पोइन्ट हेर्ने हो भने चाहिँ रानीकोट एकचोटि आउँदा निकै नै राम्रो। बाटो चाहिँ अलिकति हिलो हिलो छ, अलिकति कच्ची बाटो छ गाइज। आफ्नो सुरक्षा आफै गरेर आउनु होला। अरे यहाँबाट चाहिँ निकै नै राम्रो, निकै नै आकर्षण, निकै नै ब्युटिफुल, निकै नै अति सुन्दर भ्यू हेर्न सकिन्छ यहाँबाट चाहिँ। गाइस हाइवे पुग्यो है फेरि, हाइवे पुग्यो भने त फेरि राइड गर्नुको छुट्टै मजा आउँछ नि। गाइस मेरो चाहिँ स्कुटर लिन जान लाग्यो, ऊ त्यहाँनिर छ मेरो स्कुटर चाहिँ। के गर्नु गाइस, स्कुटरले नतानेपछि स्कुटर छोडेर बाइकमा दुईजना रानीकोट गएको। ल के हो, अघि घाम लागिरहेको थियो, अहिले फेरि बादल लाग्न थालिसक्यो यार। आजको मौसम भन्नै गाह्रो छ है गाइस।